सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराणमा दशम स्कन्ध कति भने एकादश स्कन्ध कति कथाको वर्णन गरिन्छ भनेदेखि संकितमान महाराज परीक्षितलाई सुखदेव बताउनुहुन्छ। अणिमा महिमा लघिमा प्राज्ञ आदि गरिएका प्राकष्टमी आदि गरेका सिद्धिहरू हुन्छन्, तर त्यो सिद्धिको सम्पूर्ण प्रकारको काम भनेको सिद्धि सकिनुलाई सिद्धि भनिन्छ। जस्तै प्रकारले सङ्गतको प्रभावले नाम जप्नाले को को उद्धार भए भन्ने विषयमा राजा परीक्षितलाई सुखदेव बताउनुहुन्छ। उद्धवलाई भगवान आज्ञा गरिबक्सन्छ नाम जप्नाको प्रभावबाट मुक्ति हुनेवालाहरूमा जस्तै प्रकारबाट एक नम्बरमा प्राप्त भएका जनहरू वृत्रासुर, प्रहलाद, वृषप्रभा राजा, बलि, बाणासुर, मय, विभीषण, सुग्रीव, यी सारा दानवहरू थिए, ती मुक्ति भएर गए। सुग्रीव भन्ने बानर, हनुमान, जाम्बवान भन्ने जब यस किसिमबाट गिद्ध, जाम्बवान भन्ने भालु, जटायु भन्ने गिद्ध, तुलाधर, वैश्यक, व्याधा, कुब्जा, यज्ञका पत्नी गोपिनीहरू सारा सम्पूर्ण भगवानको नाम सङ्कीर्तन गरेर उद्धार भए जस्ता प्रभावबाट सम्झिरहनु दिँदैन। श्री हरे। कोही रिसले, कसैले रागले, कसैले देवसले, कसैले भयले, कसैले प्रेमले जब जपे सबैजनाको मुक्ति लाभ प्रदान भयो, यसमा शङ्का छैन। राजा परीक्षित महाराज, अब अणिमा महिमा लघिमा आदि गरिएका सिद्धिहरू हुन्छन्, त्यसमध्येमा सिद्धिको साधना गरिसकेपछि मुक्ति होइन्छ। सिद्धि भनेको काम सकिने विषयलाई सिद्धि भनिन्छ। अनि त्यसदेखि पछाडिबाट संसारमा सबभन्दा ठुलो मुक्तिको मार्ग भनेको ध्यानै हो। तन्त्र शक्ति, मन्त्र शक्ति र यन्त्र शक्ति भन्दा ध्यान शक्ति विशेषता हो। तन्त्र भनेको तान्त्रिक विद्या, जसलाई भनिन्छ तन्त्र। कसरी तन्त्र भनेको जुन अनेक प्रकारबाट तान्त्रिक विद्या, जब जादुको खेला, नभएको कुरालाई हो भन्ने, मरिमसानहरू खेलाउने, आकाशी वायुहरू सारा सम्पूर्ण आफ्नो पक्षमा लिने ल्याउने, यो प्रकारको कामलाई भनिन्छ तान्त्रिक विद्या। त्यसबाट मुक्ति हुँदैन। यन्त्र विद्या भनेको कम्प्युटर भो, टिभी भो, रेडियो भो, दूरसञ्चार भो, अनि टेलिफोन आदि आदि, यिनीहरू जो जति छन् यी पनि यन्त्र विद्या हुने, यिनलाई पनि यीबाट पनि मुक्ति हुँदैन। मुक्ति भनेको मन्त्र विद्याको प्रभावबाट हुन्छ। मन्त्र विद्या भनेको के हो भनेर सोद्धाखेरिमा मन्त्र विद्या भनेको आज 7 दिनसम्म पढाइएको जुन भागवत कथा र प्रवचन नीति ध्यान र महिमा हो, यो चाहिँ हो यन्त्र मन्त्र विद्या। यसले चाहिँ मुक्ति हुन्छ। न त टिभी हेरेर मुक्ति होइन्छ, न त जब जब झाँक्री धामी झाँक्री लगाएर मुक्ति होइन्छ, तर भागवतको प्रतापबाट मुक्ति हुने हुनाको कारणले त्यसमा चाहिँ तिनै भन्दामा पनि उत्तम चाहिँ जब ध्यान योग उत्तम हुन्छ। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मा ज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मा ज्ञान।
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान।
अरे तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मा ज्ञान।
ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान।
अरे तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मा ज्ञान।
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान।
अरे तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मा सम्झ, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मा ज्ञान।
अनि ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान। हरे ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान।
महाराज परीक्षितका उपरमा सुखदेव स्वामीले बताउनुभयो, लौ त शौनकादि ऋषेश्वरहरू अब वैदिक सनातन धर्मको वर्णनमा यथार्थ प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।